काठमाडौँमा नोकरी गर्ने दाङको दंशी शरण गाउँपालिका वडा नम्बर 5 का विष्णु लामिछाने अंश बण्डाको काम मिलाउन छोटो बिदा लिएर गाउँ पुग्नुभयो। काममा फर्कनु पर्ने दबावमा रहनुभएका लामिछाने वडा कार्यालयमा सिफारिस लिन पुग्दा भने झसङ्ग हुनुभयो। वडा कार्यालय त एक दलित महिला सदस्यको जिम्मामा छाडेर सबै जनप्रतिनिधि र कर्मचारी कृषि भ्रमणमा निस्किनु भएको रहेछ। अब लामिछानेलाई काममा फर्कने पुनः सोही कामका लागि गाउँ पुग्नुपर्ने भयो।
हराएपछि अंशबन्डा गर्नुपर्ने होला। मैले एकदम लिमिट थोरै समयमा बिदा लिएर मेरो आफ्नो चाहिँ अफिसियली कुनै चाहिँ आफ्नो कामले थोरै समयको लागि मैले बिदा लिएर छुट्टी लिएर चाहिँ म यहाँ आएको। गत बुधबारदेखि यहाँ हेर्दा छैन, कोही कर्मचारी पनि छैन, सिफारिस दिने मान्छे पनि छैन। अब एकजना त्यो महिला सदस्य हुनुहुँदो रहेछ त्यहाँ बुढी आमा, उहाँ हुनुहुन्छ। खोइ त आमा यहाँको चाहिँ अफिस छैन, अब सबै भ्रमणमा जानु भएको छ।
जनप्रतिनिधि र कर्मचारीको भ्रमणका कारण धेरै सेवाग्राहीको पनि वडा कार्यालय भ्रमण मात्र भयो। लामिछानेको जस्तै सोही वडाकी सृजना केसी पनि 4 दिनसम्म नाता प्रमाणित गर्ने वडा कार्यालय धाउनुभयो, तर काम भने भएन।
मेरो एउटा यो नाता प्रमाणितको कागज बनाउनु थियो। म आएँ नि भन्दा पनि मैले थाहा पाएँ कि सबै यहाँ गाविसमा कोही कर्मचारी हुनुहुन्न।
यता कृषि भ्रमणका लागि टोलीको नेतृत्व गर्दै वडा छोड्नुभएका वडाध्यक्ष दीपक गौतम भने आफूले कार्यवाहक अध्यक्षको जिम्मा लीलावती परियारलाई दिएर आएकाले वडाबाट प्रदान गरिएको सेवा समेत नरोकिएको दावी गर्नुभयो। तर वडा अध्यक्षले कार्यवाहक दिनुभएको दलित महिला सदस्य लीलावती परियार भने आफूलाई वडाको ढोका मात्र खोल्न भनी ताला चापिदिएको बताउनुभयो। वडाबाट हुने सबै काम रोकिएपछि गाउँपालिकाले एक महिला विकासकी कर्मचारीलाई आइतबार खटाएको छ। सबैतिरबाट गुनासो आएपछि एकजना कर्मचारी त पठायो, तर कार्य सञ्चालनमा सचिव नहुँदाको समस्या भने कायम नै छ।
यो खास गरेर अब वडाको एउटा नियोजित बजेटबाट एउटा कृषि भ्रमणको हिसाबले जानुभएको छ। त्यो जाँदाखेरि टिम गयो भन्ने कुरा आयो, हामीलाई पनि समयमै त्यसको जानकारी भएको थिएन। तर अब दैनिक रूपमा सेवालाई सुचारू गर्ने गाउँपालिका लगायत वडा कार्यालयको दायित्व हो। सायद त्यसले गर्दाखेरि अलिकति त्यो अलिकति कमजोरी भएकै छ। अब यस्ता कमजोरीहरूलाई आगामी दिनमा साथीहरूलाई छलफल गरी यो कुरालाई अब सुधार गर्नेतिर हामी चाहिँ लाग्नेछौँ।
यता गाउँपालिका पनि वडामा कमजोरी भएको स्वीकार गर्छ। कमजोरी भएको भए तापनि आगामी दिनहरूमा त्यस्तो नहुने गाउँपालिकाको भनाइ छ। संघीयताले स्थानीय तहलाई जनताका धेरै कामको अधिकार प्रदान गरेको छ, तर जनप्रतिनिधि काममा भुलाएर आफू भ्रमणमा हिँड्दा भने सिंहदरबारको आभास सर्वसाधारणलाई कि जनप्रतिनिधिलाई प्रश्न उठेको छ।